एकचोटि पृष्ठभूमि पढिदिनुहोस्, बुझिदिनुहोस्, को कस्तो व्यक्ति हो भनेर बुझिदिनुहोस्, को कमाउन आएको हो, को रमाउन आएको हो, को शासन गर्न आएको हो भन्ने कुराहरू बुझिदियो भने पुग्छ। धेरै कुराहरू, किनभने अहिलेको 21औँ शताब्दीमा अहिले यो टेक्नोलोजीको जमाना सबैको हात हातमा भइराखेको बेलामा चाहिँ मैले धेरै कुराहरू भनेर मान्छेलाई अयोग्य भएको चाहिँ ठहर गर्नु राम्रो होइन। तसर्थ खिजिदेम्बा जनताले यसपालि गम्बु शेर्पाको टिमलाई छाता चिन्हमा भोट हालेर काम गर्ने अवसर किन दिनुपर्छ भन्दाखेरि एक चाहिँ तपाईँको पार्टीले उठाएको चाहिँ विषय जुन एजेन्डा छ, पार्टीले उठाएको चाहिँ त राष्ट्रिय इस्यु छ, जो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख, पूर्ण धर्मनिरपेक्षता, 10+1 11 पहिचान सहितको सङ्घीयता, यावत तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ राष्ट्रियको इस्यु छँदैछ। सँगसँगै मेरो व्यक्तिगत मेरो धारणा खिजिदेम्बा गाउँपालिकाले लिएर, खिजिदेम्बा गाउँपालिका एकदमै सुन्दर गाउँपालिका छ। त्यो पालिकामा म जन्मेको, म एकदमै आफूलाई सौभाग्यवान मान्छु। त्यो मेरो गाउँपालिका एउटै गाउँपालिकामा 4वटा हाइड्रो पावर भएको गाउँपालिका पनि खिजिदेम्बा गाउँपालिका नै हो। र पर्यटकको प्रचुर सम्भावना भएको, जो सयौँ गन्तव्यमा पर्न सफल थोलेदेम्बा डाँडा भएको पनि खिजिदेम्बा गाउँपालिका नै हो। र खिजिदेम्बा गाउँपालिकाका चाहिँ गौरी वनबाट सोच्दै गएको पानी जो नेपालको 7औँ हाइएस्ट झरनामा पर्ने पोकली झरना जो लिखु गाउँपालिकामा पर्छ, त्यो पनि खिजिदेम्बा र के अरे चाहिँ लिखु गाउँपालिकाको इन्कमको स्रोत हो। त्यसैले मैले कि म र मेरो टिमले के भनिराखेको छु भन्दा खिजिदेम्बा गाउँपालिका पर्यटकमय बनाउँछौँ र पर्यटकमय हुनलाई पर्याप्त संरचनाहरू छ त्यहाँ। चाहिँ त्यहाँका मठ, मन्दिर, चर्च, गुम्बा, त्यहाँका चाहिँ गौरी वनको कुरा, त्यहाँको चाहिँ थलेदेम्बाका त्यहाँका प्याराग्लाइडिङको सम्भावना वर्षौँ वर्ष गरी देखाइसकेका छ। अस्ति 18 गते पनि साथीहरूले गराएर देखाउनु भयो र जसलाई अधिकार दिएको थियो यो काम गर भनेर उहाँहरू सुतिबसेको अवस्थामा गम्बु शेर्पालाई दिनुपर्छ यो काम भनेर चाहिँ उहाँहरूले सोचिसकेको अवस्थामा। र अर्को कुरा कृषि क्रान्ति ल्याउनुपर्छ। कृषि थ्रुबाट चाहिँ तपाईँको चाहिँ कल कारखाना उद्योग खोलेर त्यहाँका जनतालाई चाहिँ तपाईँको चाहिँ स्वरोजगार दिनुपर्छ र तपाईँको युवा साथीहरूलाई त्यहाँ चाहिँ ब्याक टु वर्क चाहिँ खिजिदेम्बामै ल्याएर बाँझो जग्गा खनेर त्यो जग्गाबाट चाहिँ आयात निर्यात भएको चिजलाई कल कारखानामा परिणत गरेर चाहिँ कसरी हुन्छ खिजिदेम्बामा धेरै पैसाहरू चाहिँ आउने माध्यम बनाउने योग्य म भएकोले कारणले गर्दा पनि खिजिदेम्बा गाउँलेले मलाई यसपालि खिजिदेम्बावासीले मलाई भोट दिनुपर्छ भन्ने मेरो दोस्रो हो भने, तेस्रो खिजिदेम्बा तपाईँको जडीबुटीको प्रचुर सम्भावना, सबैभन्दा बढी जडीबुटी भएको गाउँपालिका, 150 थरीको जडीबुटी भएको गाउँपालिका, त्यहाँको जडीबुटी जसरी वेस्टेज भइरहेछ, त्यहाँको जडीबुटीको अझै पनि राम्रोसँग चिनान भएको छैन, त्यहाँको जडीबुटीको अहिलेसम्म राम्रोसँग खनन भएको छैन, कुन कुन कुराहरू जडीबुटी हो, कुन कुन कुराहरू चाहिँ कति महँगो औषधि बन्न सक्छ भनेर अहिलेसम्म कुनै पनि जङ्गलमा युवाहरू विज्ञ जडीबुटी विज्ञहरू लिएर युवाहरूलाई चाहिँ ट्रेनिङ नगराएको अवस्थामा जडीबुटीमय गाउँपालिका बनाउँछु र खिजिदेम्बाको जडीबुटी चाहिँ किलो र पाथीमा भरेर धार्नीमा जोखेर होइन, खिजिदेम्बाको जडीबुटी खिजिदेम्बामै चाहिँ जडीबुटी चाहिँ तपाईँको त्यहाँ चाहिँ प्रशोधन गरेर त्यो जडीबुटीले खिजिदेम्बालाई मात्र होइन, सोलु, रामेछाप, सिन्धुली लगायत यो देशको अर्थतन्त्रमै चाहिँ त टेवा पुग्छ। त्यो कारणले जडीबुटीमय गाउँपालिका भनेर मैले चाहिँ घोषणा गरिराखेको र म त्यो काम गर्न म योग्य भएको कारणले पनि खिजिदेम्बा गाउँपालिकाका वासीहरूले यसपालि म र मेरो टिमलाई भोट हाल्नुपर्छ। र चौथो कुरा, खिजिदेम्बा यति सुन्दर छ आफैमा कि खिजिदेम्बाको चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको चाहिँ युवाहरू जो प्रकारको जोसिला छन्, त्यहाँ चाहिँ जुन प्रकारको धार्मिक, भाषिक सबै जात जातिहरू मिलेर बसेको छ, त्यो ठाउँमा तपाईँको चाहिँ अब चाहिँ भाषाहरू मर्दै गइरहेको छ। त्यो भाषाहरूलाई, त्यो कला, त्यो कल्चर, त्यो संस्कृतिलाई पुनर्जीवित गरेर त्यसलाई चाहिँ उत्थान गर्नको लागि गम्बु शेर्पालाई र गम्बु शेर्पाको टिमलाई जिताउनुपर्छ भन्ने मेरो चौथो हो भने, पाँचौँ खिजिदेम्बाको चाहिँ तपाईँको चाहिँ स्रोत साधनलाई, खिजिदेम्बाको चाहिँ तपाईँको चाहिँ विद्यालयहरूको जुन शिक्षा छ, पठन पाठन छ, त्यसको सिस्टम चेन्ज गर्नको लागि र चाहिँ त्यहाँको चाहिँ मेडिकल सिस्टम, त्यहाँका चाहिँ एम्बुलेन्स, त्यहाँका स्वास्थ्यदेखि त्यहाँको शिक्षा यावत धेरै कुराहरूमा म काम गर्न योग्य भएको कारणले गर्दा र म सानैदेखि विकसित देशमा दुई अक्षर सिकेर पढेर चाहिँ अनुभवसहित त्यो ठाउँमा आएको भएर र यो कारणले पनि खिजिदेम्बा गाउँले यसपालि खिजिदेम्बा गाउँवासीले यो अपर्च्युनिटी चाहिँ गुमाउनु हुँदैन, यो मौका हो भनेर चाहिँ मैले उहाँहरूलाई भन्दै आइरहेको छु। यो चाहिँ हामीलाई काम गर्न दिनुहोस्। हामी 5 वर्षमा काम गर्न सकेन भने हामीलाई पनि तपाईँले पछार्ने ठाउँ छँदैछ, त्यो भनेको तपाईँको मत नै हो।